हेलो हाई दर्शक नमस्ते। यतिखेर म झापाको बिर्तामोडमा छु। आज तपाईँहरूलाई यो बिर्तामोडको केही दृश्यहरू देखाउन खोजिरहेको छु। आज झापाको बिर्तामोडको भ्रमण गर्दैछु है म। यो देख्दै हुनुहुन्छ, जाडो बढिरहेछ झापामा, निकै चिसो चिसो मौसम छ। घाम लागे तापनि अलिक चिसो छ, त्यही भएर अलिकति यो न्यानो तरिकाले बसिरहेको छु म। झापाको बिर्तामोडको आज कतिवटा गल्लीहरू घुम्न सकिन्छ अनि कति कति ठाउँहरू जान सकिन्छ। आज बेसरी बिर्तामोडको भ्रमण गर्नेछु अनि भ्रमणमा के के देखिँदो रहेछ बिर्तामोडमा हेर्दै जानु होला। झुल्के घाम युट्युब च्यानललाई माया गरिदिनु होला। हो, त्यो हातमा पक्रिरहनु भएको छ नि त्यो तलको, त्यसलाई चाहिँ बेच्नु पर्दा कतिमा बिक्री हुन्छ त्यो?
यो
जस्तो मैले किन्नु पर्दा कतिमा पऱ्यो पाइयो त्यसलाई?
यसको जोडी हुन्छ। यो सिङ्गल यति सानो त के गर्नु र, 1000 रुपियाँ हुन्छ 3 पिस।
ए हो,
फोटो छ हामीसँग, तपाईँले चाहियो भने।
ए त्यो साइजको चाहिँ कति पर्छ होला, कति मूल्यको त्यो?
यो यत्रै त 200-300मा दिन्छु म।
हजुर, ए हो, त्यो माथि अर्को हातमा समाइराख्नु भएको?
यो 500 रुपियाँ।
ए
यो पनि खिच्नु न नि।
ए यो पनि एउटै साइज हो?
यो एउटै खालको यो अर्डरको हो कि, त्यही भएर सबै एउटै एउटै खालको छ।
ए अनि हामीले चाहियो भने यहाँ के भन्दै आउने? तपाईँको नाम चाहिँ के पर्यो?
मेरो न तपाईँले भ्लग बनाउनु भएको कि?
हजुर,
भ्लग बनाउँदै विष्णु लिम्बू।
विष्णु लिम्बू।
तपाईँहरूले सिलामसामा चाहियो भने मलाई सम्झिनु होला।
ए ए अच्छा,
अनि प्लस ढाकाको कपडा पनि सबै पाइन्छ है।
ए ढाका आइटम पनि हुन्छ तपाईँहरूसँग? ए ए
साडी, कोट, बद्दी सबै। अनि यो सिलामसामाहरू पनि अर्डर अनुसार तपाईँले अर्डर गर्नु सक्नुहुन्छ।
ल, राम्रो रहेछ एकदमै तपाईँहरूको यो कला अनि तपाईँहरूको यो कारखाना एकदमै मन पर्यो मलाई चाहिँ।
हो, धन्यवाद तपाईँले हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा।
यो भिडियो हेरिराख्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको आफ्नै मनबाट भन्नुपर्दाखेरि?
मनदेखि अब म यस्तो सिलामसामाहरू बनाउँछु, तपाईँहरूले अर्डर गरिदिनु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु।
ए कसरी किलो बेच्दै हुनुहुन्छ नि अहिले?
यो तपाईँको यो 100 रुपियाँले, यो 80 रुपियाँले आउँछ।
यताको 80 उताको 100 है?
यो सेतो 180ले, यो रातो, यो हात्ती पहिले चाहिँ तपाईँको 100ले हो हजुर।
ए यो बोराको पनि सबै हो?
बोराको पनि सबै हो सर।
ए तपाईँको नाम?
यो आएको चाहिँ तपाईँको खुज्नाबारीबाट ल्याएको।
ए तपाईँको नाम भनिदिनु न।
मेरो नाम चाहिँ तपाईँको भन्नुहुन्छ भने जङ्गबहादुर राई पनि भन्छ, सिकारी जेठा पनि भन्छ।
ठिक ए हजुर,
तर सिकार चाहिँ खेल्नु म जान्दिनँ, तर सिकारी राई
ए हजुर। यो दिनमा कति किलो बेच्नुहुन्छ नि?
भयो हजुर। दिनमा खोइ अब यो अहिले त त्यही 1-1.5 मन जस्तो भनौँ,
ए ए
1-1.5 मन दिनमा।
ए हजुर।
अब तपाईँको जाने, अब तपाईँको भोलि सङ्क्रान्ति छ भने आज चाहिँ तपाईँको त्यसो त बिचमा 2-4 मन।
ए यो के भन्छ यसलाई? के तरुल भन्छ यसलाई?
यो तपाईँको घर तरुल भन्छ, यो हात्ती पहिले भन्छ हजुर।
घर तरुल। ए
घर तरुलै हो हुन त, तर त्यो
यो घर तरुल बाहेक अरू तरुल पनि तपाईँकोमा हुन्छ?
अरू तरुल त सिमल तरुल हुन्छ, तर त्यो चाहिँ ल्याएको छैन।
सिमल तरुल। ए अब कहिले ल्याउनुहुन्छ सिमल तरुल चाहिँ?
भोलि पर्सितिर आउँछ,
ए भनेपछि पर्सि आउँदा तपाईँकोमा सिमल तरुल पाइन्छ।
सिमल तरुल पनि आउँछ।
धेरै धेरै धन्यवाद सञ्चिता बरालज्यूलाई। उहाँको मिठो गीत सुनिसकेपछि अघि नै हामीले एनाउन्स गरिसकेको छौँ। यसपछि हामी फेरि पनि गीतै सुन्नेछौँ। अनिसा नेउपाने।
आजको यो झापाको बिर्तामोडको भ्रमण सकिएको छ। घुम्दा घुम्दै रात परेछ। यतिखेर यो बिर्तामोडको मुक्ति चोकमा आइपुगिरहेको छु। अब जाडो पनि बढ्यो, रात पर्यो, अब चाहिँ बास बस्नु जानु पर्ला।